नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्यो। त्यो केन्द्रीय समितिको बैठक प्रारम्भमै देश र जनताको हितप्रति, परिवर्तनप्रति जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप एक मिनेट मौन धारण गर्दै बैठक प्रारम्भ भयो। त्यस पछाडि बैठकले यो बैठकको कार्यसूचीहरू पारित गर्यो। बैठकले पारित गरेको कार्यसूची अनुसार पहिलो, वर्तमान परिस्थिति, पार्टीको अवस्था र नेपाली कम्युनिस्ट आन्दोलनको स्थितिका बारेमा रिपोर्टिङ केन्द्रीय कार्यालयबाट गर्ने। दोस्रो एजेन्डा, वर्तमान परिस्थितिका सन्दर्भमा र मुख्यतः सङ्गठनात्मक स्थितिका बारेमा सबै प्रदेशहरूबाट एक एकजनाले रिपोर्टिङ गर्ने। तेस्रो एजेन्डा, केन्द्रीय कमिटीका सबै सदस्य कमरेडहरूले अहिलेको सन्दर्भमा पार्टी र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आफआफ्नो सुझाव टिप्पणीहरू सहित छलफलमा भाग लिने र त्यस पछाडि चौथो एजेन्डा विधान परिमार्जन र पार्टी अनुशासनबारे, पाँचौँ राष्ट्रिय भेलाबारे र छैटौँ विविध अन्तर्गत हामीले नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरणको बारेमा पनि एउटा शीर्षक विषय राखेका छौँ। यो कार्यसूची पारित भइसकेपछि प्रारम्भमै अध्यक्ष कमरेड प्रचण्डले संक्षिप्तमा अहिलेको वर्तमान राजनीतिक परिस्थिति, कम्युनिस्ट पार्टीमाथि भएको आक्रमणको स्थिति, हाम्रो पार्टीका सामु देखा परेका चुनौती र नेपाली कम्युनिस्ट आन्दोलनका सम्बन्धमा देखा परेको चुनौती र भावी हाम्रो कार्यभार बारेमा संक्षिप्तमा रिपोर्टिङ गर्नुभयो र दिशानिर्देशित गर्नुभयो। त्यसपछि केन्द्रकै तर्फबाट रिपोर्टिङ गर्ने क्रममा पार्टीको केन्द्रको तर्फबाट रिपोर्टिङ नारायण काजी श्रेष्ठ मैले पनि गरेँ। हाम्रो पार्टी एकताको उद्देश्य, औचित्य र मर्म के थियो, पार्टी एकताको उद्देश्य र मर्ममाथि कसरी प्रहार भयो, त्यसपछि पार्टीमाथि र नेपालको अग्रगामी परिवर्तनमाथि कसरी आक्रमण भयो र हामीले अहिले पुनः नेपालको राजनीतिलाई ऐतिहासिक उपलब्धिको रक्षा गर्दै अगाडि बढ्ने दिशातिर र पार्टीलाई पुनः क्रान्तिकारी पार्टी निर्माणको दिशातिर अगाडि बढ्ने कार्यभारको बारेमा चर्चा गर्ने काम गरियो। त्यस पछाडि प्रदेशको तर्फबाट रिपोर्टिङ गर्ने काम सुरु भयो। प्रदेशको तर्फबाट रिपोर्टिङ गर्दा 1 नम्बर प्रदेशबाट त्यहाँको सह इन्चार्ज माया प्रसाद काफ्लेले गर्नुभयो, 2 नम्बरबाट सह इन्चार्ज विश्वनाथ शाहले, बागमती प्रदेशबाट अध्यक्ष नारायण दाहालले, त्यसपछि गण्डकी प्रदेशबाट अध्यक्ष कमरेड हितराज पाण्डेले, लुम्बिनी प्रदेशबाट अध्यक्ष कमरेड ओन्सरी घरतीले, कर्णाली प्रदेशबाट सचिव कमरेड मायाप्रसाद काफ्लेले र सुदूरपश्चिम प्रदेशबाट सचिव कमरेड नेपबहादुर चौधरीले विभिन्न भूगोलका प्रदेशहरूको रिपोर्टिङ गर्नुभयो। त्यस पछाडि उपत्यका विशेष कमिटी जो प्रदेश स्तरको कमिटी हो त्यसको तर्फबाट इन्चार्ज कमरेड लीलामणि पोखरेलले, प्रदेश सम्पर्क समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड प्रहलाद बुढाथोकीले र प्रवास समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड युवराज चौलागाईले रिपोर्टिङहरू गर्नुभयो। मुख्यतः सङ्गठनको अहिलेको स्थिति र त्यहाँको वर्तमान यथार्थका बारेमा रिपोर्टिङ गर्नुभयो र आजको बैठक त्यसपछि स्थगित गरिएको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक पुनः सुरु हुनेछ र केन्द्रीय कमिटीको बैठकमा आज निर्धारित कार्यसूची अनुसार नै हामीले अगाडि बढाउनेछ। त्यसअनुसार पहिलो कार्यसूची भोलि केन्द्रीय कमिटीका सदस्यहरूले आफआफ्नो विचार प्रस्तुत गर्नुहुनेछ।
पार्टी अनुशासनको कुरा पनि गरिरहनु भएको थियो, त्यो अन्तर्गत एमालेमा मनोनित हुनुभएका आफ्ना।
आज तपाईँहरूको काङ्ग्रेस जसो बसो वार्ता पनि
हिजो हाम्रो पार्टीको केन्द्रीय कार्यालयले प्रस्ताव गरे अनुसार आजको केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ। र त्यसै गरी हिजोकै केन्द्रीय कार्यालयको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनुभएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ, त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गर्यो।
त्यस्तै गरी सरकार समर्थन फिर्ता लिने कुरा थियो नि, त्यो विषयमा चाहिँ के भयो?
यो
सरकारको समर्थन फिर्ता लिने वा अर्को के अरे समीकरण निर्माण गर्ने विषयमा चाहिँ?
मन्त्रीलाई मात्रै फिर्ता बोलाएको हो कि समर्थन पनि फिर्ता लियो?
आज जसपासँग पनि छलफल छ अरे।
आज पनि केन्द्रीय कार्यालयको हिजोको प्रस्तावलाई नै केन्द्रीय समितिको बैठकले निर्णय गरेको हो। सरकारको समर्थन फिर्ता लिइसकेको स्थिति छैन, मन्त्रीहरूलाई सरकारबाट फिर्ता आउन निर्देशन दिइएको छ।
अनि 24 घन्टे स्पष्टीकरण माग गर्नुभएको थियो, 24 घन्टा बित्यो।
त्यो पत्र प्राप्त भएपछि 24 घन्टा भने हुनाले त्यो 24 घन्टा पुग्दैछ।
काङ्ग्रेस र जसपा आज वार्ता हुने भन्ने।
हामी विभिन्न पार्टीहरूसँग वार्ताको क्रममै छौँ।
कस्तो खालको आन्दोलन हुन्छ?
आन्दोलन? कुन आन्दोलन? कस्तो आन्दोलन? अहिले त त्यस्तो केही नै हामीले घोषणा गरेका छैनौँ। माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बीचमा द्विपक्षीय वार्ता सम्पन्न भयो। वार्ता सबै पाटा पक्षमा गम्भीरतापूर्वक छलफल गर्ने गरी सकारात्मक ढङ्गले भएको छ। मुख्यतः अहिले प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार ले देशमा प्रतिगमनको प्रयत्न गरेको, त्यसलाई सर्वोच्च अदालत मार्फत सच्याइएको परिस्थिति र अझै पनि लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति त्यसको विरुद्धमा हैन कसरी अगाडि बढ्ने भन्ने एजेन्डामा छलफल भएको छ। तर त्यो छलफल तात्कालिक रूपमा संयुक्त सरकार बनाउने प्रक्रियातिरको एजेन्डामा सतही रूपमा भएको भए पनि त्यो मूलत अन्य दुईटा मुद्दामा छलफल हो भन्ने हामीले वार्ताका क्रममा एकअर्काले प्रश्न पारेका छौँ। एउटा त हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कसरी सुदृढ गर्ने, त्यसलाई कसरी चाहिँ अझ प्रभावकारी रूपमा अगाडि बढाउने, हिजोका अपूर्णताहरूलाई पनि कसरी पूर्णता दिने भनेर मूलभूत रूपमा त्यो हो। त्यसलाई कमजोर पार्ने हरेक प्रकारको प्रवृत्तिलाई, कुनै पनि प्रकारको प्रवृत्तिलाई हामीले परास्त गर्नुपर्छ। मुख्य संयुक्त सरकारको एजेन्डाको अर्थ यो हो। र दोस्रो कुरा चाहिँ तात्कालिक रूपमा उहाँले जुन मुद्दाहरू उठाउनु भएको छ त्यो मुद्दाहरूको सकारात्मक सम्बोधनको लागि पनि लोकतान्त्रिक शक्तिहरू वा हिजो असंवैधानिक कदमको विरुद्धमा संयुक्त सङ्घर्ष गरेका शक्तिहरूको बीचमा संयुक्तता आवश्यकता छ भनेर छलफल भएको छ। अब फेरि हामी अर्को पटक पनि वार्ता गर्नेछौँ र नेपाली काङ्ग्रेससँग पनि हामी छुट्टै पनि वार्ता गर्नेछौँ र नेपाली काङ्ग्रेस उहाँहरूको बिचमा र हाम्रो बिचमा पनि वार्ता गर्ने भन्ने भएको छ।
बिहान भीमरावले पनि कुरा भेटघाट गर्नुभएको थियो, नयाँ समीकरण विषयमा केही तयारी केही भइरहेको
होइन, भीम रावलजीसँग व्यक्तिगत रूपमा केही कारणले आउनुभयो होला, हाम्रो केही कुराकानी भएको छैन।
नयाँ समीकरणको विषयमा जसरी कङ्ग्रेसको, माओवादी, जसपा यो विषयमा केही अरू केही आन्तरिक केही तयारीहरू छन्?
त्यो कुरा त मैले तपाईँहरूलाई भने नि, हामीले चाहिँ वर्तमान सरकारलाई हटाएर नयाँ सरकार बनाउने एजेन्डामा नै छलफल गरेका हौँ होइन। त्यस कारणले नेपाली काङ्ग्रेससँग उहाँहरूको पनि कुरा भएको छ, हाम्रो पनि कुरा भइराखेको छ, तर अहिले नै कुरा एउटा निष्कर्षमा पुगिसकेको छैन। अब नेपाली काङ्ग्रेससँग पनि सकारात्मक कुरा भइराखेको छ, नेपाली काङ्ग्रेसको आफ्नो निर्णय पनि सकारात्मक नै छ। हामी फेरि नेपाली काङ्ग्रेससँग पनि कुरा गर्छौँ, उहाँहरूसँग पनि अर्को राउन्ड पनि कुरा गर्छौँ र तिनटै पार्टी बसेर एउटा निष्कर्षमा पुग्ने हाम्रो आशा छ।
दाइ दाइ दाइ।
होइन, हामीले गरेको निर्णय त म अघि नै आउनुभएका साथीहरूलाई भनि नै सकेको छु। एउटा त हाम्रो राष्ट्रिय स्तरको कार्यकर्ता प्रशिक्षण भेला जो 2 गते राखिएको थियो त्यसलाई हाललाई स्थगित गरिएको छ। 1 गते भोलिदेखि बस्ने केन्द्रीय कमिटीको बैठक भने कायम नै राखिएको छ। अर्को कुरा, सर्वोच्च अदालतको पछिल्लो आदेशअनुसार हामी नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग भएर पूर्वावस्थामा नै क्रियाशील भइसकेका छौँ। त्यस अवस्थामा यो सरकार 76-2 को सरकारमा परिणत भइसकेको छ र हाम्रो पार्टीको तर्फबाट त्यहाँ मन्त्री परिषदमा रहनुभएका मन्त्री परिषदका सदस्यहरूलाई तत्काल फिर्ता हुने निर्णय का साथ निर्देशन दिइएको छ। र तेस्रो कुरा, हाम्रा पार्टीका कतिपय कमरेडहरू हिजो केपी शर्मा ओलीको अध्यक्षतामा बसेको भनिएको नेकपा एमालेको बैठकबाट त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्यमा पनि रहेको भन्ने बाहिर सार्वजनिक भएको कारणले उहाँहरूले दल त्याग गर्नुभएको हो वा उहाँहरूको स्थिति के हो स्पष्ट गर्न पनि 24 घन्टाभित्र हामीले निर्देशन दिएका छौँ।